राष्ट्रिय परीक्षा बोर्ड प्रशासन सहायक दोस्रो पत्रका लागि महत्त्वपूर्ण सामग्रीको साथमा उपस्थित भइसकेको छु। 4.2 कमा छ शिक्षा ऐन 2028 भनेको छ। शिक्षा ऐन 2028 मा हालसम्म भएका संशोधनहरू भनेको छ। क्रमसङ्ख्या, संशोधन गर्ने ऐन, लालमोहर र प्रकाशन मिति रहेको छ। अब सुरुवात गर्छु क्रमसङ्ख्या 1बाट। शिक्षा ऐन 2028 5 महिना 24 गते लालमोहर र प्रकाशन मिति हो। त्यसै गरी 2मा छ शिक्षा ऐन पहिलो संशोधन ऐन 2033 चाहिँ 2033 7 महिना 4 गते हो भने त्यसै गरी 3मा छ शिक्षा दोस्रो संशोधन चाहिँ दोस्रो संशोधन ऐन 2036 8 महिना 5 गते छ। त्यसै गरी 4मा छ शिक्षा ऐन तेस्रो संशोधन ऐन शिक्षा तेस्रो संशोधन ऐन 2037 5 महिना 26 गते छ। त्यसै गरी 5मा छ केही नेपाल ऐन संशोधन 2041 चाहिँ 2041 7 महिना 27 गते रहेको थियो। 6मा शिक्षा चौथो संशोधन चाहिँ ऐन 2045 45 7/10 भनेको छ। त्यसै गरी शिक्षा ऐन 2005 संशोधन ऐन 2049 चाहिँ 49 7/13 मा भएको थियो, 7 महिना 13 गते। त्यसै गरी 8मा गयौँ भने हामीले शिक्षा छैटौँ संशोधन चाहिँ ऐन 2055 10 महिना 1 गते भएको कुरा उल्लेख गरिएको छ। त्यसै गरी शिक्षा ऐन सातौँ संशोधन ऐन 2058 चाहिँ 58 10/25 मा भएको हो। त्यसै गरी 10मा छ शिक्षा ऐन सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको ऐन 2063 9 महिना 14 गते। त्यसै गरी 11मा छ गणतन्त्र सुदृढीकरण तथा केही नेपाल कानुन संशोधन गर्ने ऐन 2066 10 महिना 7 गते हो। केही नेपाल ऐन संशोधन गर्ने ऐन चाहिँ 2072 11 महिना 13 गते हो। शिक्षा ऐन आठौँ संशोधन ऐन 2073 73 3 महिना 15 गते हो। केही नेपाल कानुनलाई संशोधन एकीकरण समायोजन र खारेज गर्ने ऐन चाहिँ 2074 6 महिना 30 गते हो। शिक्षा ऐन नौ संशोधन चाहिँ ऐन 2074 74 7 महिना 6 गते लालमोहर र स्थापना यसको चाहिँ नि प्रकाशन मिति हो। अब प्रस्तावना 2028 सालको ऐन नम्बर 8 को प्रस्तावनामा भनिएको छ, राष्ट्रिय विकासको लागि आवश्यक जनशक्ति तयार गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था अनुकूल सर्वसाधारण जनताको सदाचार, शिष्टाचार र नैतिकता कायम राख्नु, मुलुकभित्र स्थापना हुने तथा स्थापना भई सञ्चालन भइरहेका विद्यालयको व्यवस्थापनमा सुधार गर्दै गुणस्तरयुक्त शिक्षाको विकास गर्न वाञ्छनीय भएकाले यो ऐन जारी गरिएको हो। 1. संक्षिप्त नाम, विस्तार र प्रारम्भ। 1. यस ऐनको नाम शिक्षा ऐन 2028 रहेको छ। 2. यो ऐन डट नेपालभर लागू हुनेछ। 3. यो ऐन नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकिएको क्षेत्रमा तोकिएको मितिदेखि प्रारम्भ हुनेछ। 2. परिभाषा। क. प्रारम्भिक बाल शिक्षा भन्नाले 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको प्रारम्भिक बाल शिक्षा दिने विद्यालय सम्झनुपर्छ। ख. प्राथमिक शिक्षा भन्नाले कक्षा 1 देखि कक्षा 5 सम्म दिइने शिक्षा सम्झनुपर्छ। ख. 1 आधारभूत शिक्षा भन्नाले प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म दिइने शिक्षा सम्झनुपर्छ। घ. माध्यमिक शिक्षा भन्नाले कक्षा 9 देखि कक्षा 12 सम्म दिइने शिक्षा सम्झनुपर्छ। 11 को घमा छ विशेष शिक्षा भन्नाले दृष्टिविहीन, बहिरा, अटिज्म, बौद्धिक अपाङ्गता, सुस्त श्रवण र अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षा सम्झनुपर्छ। घको 1 कमा छ समावेशी शिक्षा भन्नाले द्याएको शिक्षा सम्झनुपर्छ भनेको छ। 1 दृष्टिविहीन, न्यून दृष्टिविहीन, बहिरा, सुस्त श्रवण, अटिजम, अनि त्यसपछि बौद्धिक, शारीरिक र अन्य अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षा भन्छ। 2मा छ सामाजिक, आर्थिक वा भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिलाई विभेदरहित वातावरणमा दिइने शिक्षा। घको 2मा छ सामुदायिक विद्यालय भन्नाले नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमानित अनुमति वा स्वीकृति प्राप्त विद्यालय सम्झनुपर्छ। त्यसै गरी छ घको 3 भनेको छ यो संस्थागत विद्यालय भन्नाले नेपाल सरकारबाट नियमित रूपमा अनुदान नपाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय सम्झनुपर्छ। घको 5 विद्यालय शिक्षा भन्नाले आधारभूत र माध्यमिक शिक्षा सम्झनुपर्छ।
घको छमा छ बोर्ड भन्नाले दफा 4 को क बमोजिम गठित राष्ट्रिय परीक्षा बोर्ड सम्झनुपर्छ। घको 7 मा छ परिषद भन्नाले दफा 7 को क बमोजिम गठित राष्ट्रिय शिक्षा परिषद सम्झनुपर्छ। अङ्गामा छ विद्यालय भन्नाले सामुदायिक विद्यालय वा संस्थागत विद्यालय सम्झनुपर्छ। अङ्गाको 1 मा छ प्राथमिक विद्यालय भन्नाले खण्ड क र बमोजिमको शिक्षा दिने विद्यालय सम्झनुपर्छ। अङ्गाको 3 मा छ माध्यमिक विद्यालय भन्नाले खण्ड क को 1 र घ वा खण्ड घ बमोजिमको शिक्षा दिने विद्यालय सम्झनुपर्छ। चमा चाहिँ शिक्षक भन्नाले विद्यालयको अध्यापक सम्झनुपर्छ र सो शब्दले प्रधानाध्यापक समेतलाई जनाउँछ, प्रधानाध्यापक समेतलाई जनाउँछ। चको 1 मा चाहिँ आयोग भन्नाले दफा 11 को ख बमोजिम गठन भएको शिक्षक सेवा आयोग सम्झनुपर्छ। चको 2 मा छ सचिवालय भन्नाले आयोगको सचिवालय सम्झनुपर्छ। चको 3 मा छ अध्यक्ष भन्नाले आयोगको अध्यक्ष सम्झनुपर्छ। चको 4 मा सदस्य भन्नाले आयोगको सदस्य सम्झनुपर्छ र सो शब्दले आयोगको अध्यक्ष समेतलाई जनाउँछ। 4 को 5, चको 5 मा छ अभिभावक भन्नाले विद्यालयमा अध्ययनरत विद्यार्थीको अभिभावक भनी विद्यालयको अभिलेख जनिएको व्यक्ति सम्झनुपर्छ र सो शब्दले दफा 12 को प्रयोजनको लागि विद्यार्थीको बाबु, आमा, बाजे र बजे र त्यस्ता अभिभावक नभएका विद्यार्थीको हकमा त्यस्तो विद्यार्थीलाई संरक्षकत्व प्रदान गर्ने व्यक्तिलाई समेत जनाउँछ। चको 6 मा छ कर्मचारी भन्नाले सामुदायिक विद्यालयमा कार्यरत शिक्षक बाहेकका अन्य कर्मचारी सम्झनुपर्छ। च पछि यसमा 6 मा छ माध्यमिक शिक्षा उत्तीर्ण शिक्षा स्कुल लिभिङ सर्टिफिकेट एक्जामिनेसन भन्नाले माध्यमिक शिक्षाको अन्त्यमा हुने परीक्षा सम्झनुपर्छ। 6 को 1 मा छ आधारभूत शिक्षा उत्तीर्ण परीक्षा भन्नाले आधारभूत तहको अन्त्यमा हुने परीक्षा सम्झनुपर्छ। जमा छ तोकिएको वा तोकिए बमोजिम भन्नाले यस ऐन अन्तर्गत बनेका नियममा तोकिएको वा तोकिए बमोजिम सम्झनुपर्छ। झमा छ अनुमति भन्नाले नेपाल सरकारले स्थायी स्वीकृति र सहायता प्रदान गरिनसकेको कुनै तोकिएको वा ठाउँ वा क्षेत्रमा विद्यालय खोल्न वा कक्षा थप गर्न दिएको अस्थायी स्वीकृतिलाई जनाउँछ। अडामा छ स्वीकृति भन्नाले तोकिए बमोजिमको शर्त पुरा गरेको विद्यालयलाई नेपाल सरकारले दिएको स्थानको स्थायी स्वीकृतिलाई जनाउँछ। त्यसै गरी यो टमा छ आवासीय विद्यालय भन्नाले चाहिँ नि नेपाल सरकारबाट आवासीय विद्यालयको रूपमा स्वीकृति प्रदान गरिने विद्यालयलाई जनाउँछ। त्यसै गरी टमा पछि ट पछि ठमा छ शैक्षिक गुठी भन्नाले चाहिँ नि विद्यालय सञ्चालन गर्नको लागि कुनै व्यक्तिले नाफा नलिने उद्देश्यले चाहिँ स्थापना गरेको सार्वजनिक वा निजी गुठीलाई सम्झनुपर्छ। त्यसै गरी टको 1 मा चाहिँ मन्त्रालय भन्नाले शिक्षा मन्त्रालय सम्झनुपर्छ। अनि ठको 2 मा चाहिँ स्थायी आवासीय अनुमति भन्नाले विदेशी मुलुकले कुनै शर्त तोकी वा सो मुलुकमा स्थायी रूपमा बसोबास गर्न पाउने गरी नेपाली नागरिकलाई उपलब्ध गराएको diversity immigrant visa, DV permanent resident visa PR वा ग्रिन कार्ड सम्झनुपर्छ र सो शब्दले नेपाली नागरिकलाई विदेशमा स्थायी रूपमा बसोबास गर्न दिइएको जुनसुकै नामको स्थायी आवासीय अनुमतिलाई समेत जनाउँछ। शिक्षा ऐन 2028 मा भएका मुख्य मुख्य व्यवस्थाहरू। दफा 3 मा विद्यालय खोल्न अनुमति लिनुपर्ने। 1. कुनै नेपाली नागरिकले शैक्षिक गुठी अन्तर्गत विद्यालय खोल्न चाहेमा तोकिएको विवरण खोलाई आधारभूत विद्यालयको लागि सम्बन्धित गाउँ शिक्षा समिति वा नगर शिक्षा समिति र माध्यमिक विद्यालयको लागि सम्बन्धित जिल्ला शिक्षा समितिको सिफारिस सहित तोकिएको अधिकारी समक्ष अनुमतिको लागि निवेदन दिनुपर्नेछ। अनि 2 को उपदफा 1 बमोजिम निवेदन परेमा मन्त्रालय वा तोकिएको अधिकारीले सो निवेदन उप आवश्यक जाँचबुझ गर्नेछ र जाँचबुझ गर्दा विद्यालय खोल्न अनुमति दिन मनासिब देखिएका तोकिएका शर्त बन्देज पालना गर्ने गरी अनुमति दिनेछ भन्ने कुरा हो। त्यसै गरी 3 को उपदफा 2 बमोजिम अनुमति लिई खोलिएको विद्यालयले तोकिएको शर्त बन्देज पालना गरिएको देखिएमा मन्त्रालय वा तोकिएको अधिकारीले स्वीकृति प्रदान गर्नेछ। यो 4 मा छ यो दफा प्रारम्भ हुँदाका बखत कम्पनीको रूपमा सञ्चालन रहेका विद्यालयले चाहेमा कम्पनी खारेज गरी शैक्षिक गुठी अन्तर्गत विद्यालय सञ्चालन गर्न तोकिएको अधिकारी समक्ष निवेदन दिन सक्नेछ। 5 उपदफा 4 बमोजिम निवेदन परेमा तोकिएको अधिकारीले सो निवेदन उप आवश्यक जाँचबुझ गर्नेछ र जाँचबुझ गर्दा निवेदन दिने विद्यालयको माग मनासिब देखिएमा माग समूह बमोजिम विद्यालय सञ्चालन गर्न स्वीकृति दिनेछ। 6 उपदफा 2, 3 वा 5 मा जुनसुकै कुरा लेखिएको भए तापनि देखाएका विद्यालयले शैक्षिक गुठीको रूपमा सञ्चालन गर्न पाउने गरी अनुमति वा स्वीकृति दिइने छैन। कमा छ सरकारी वा सार्वजनिक भवनमा सञ्चालन भएको विद्यालय।
खमा छ सरकारी वा सार्वजनिक जग्गामा भवन बनाई सञ्चालन भएको विद्यालय। गमा छ कुनै व्यक्ति वा संस्थाले विद्यालयको नाममा भवन वा जग्गा दान दान्तव्य दिएकोमा यो सो भवनमा सो त्यस्तो जग्गामा भवन बनाई सञ्चालन भएको विद्यालय। 7 उपदफा 2, 3 र 5 मा जुनसुकै कुरा लेखिएको भए तापनि आफ्नै स्रोतबाट प्रारम्भिक बाल शिक्षा खोल्ने अनुमति वा स्वीकृति सम्बन्धित गाउँपालिका वा नगरपालिकाले दिनेछ। 7 को गमा छ यस ऐन वा अन्य प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि शैक्षिक गुठी अन्तर्गत विद्यालय सञ्चालन गर्दा देखाएका कुरामा देखाए बमोजिम गर्नुपर्नेछ। क शैक्षिक गुठी सञ्चालन गर्ने गुठी सञ्चालक ट्रस्टी सङ्गठित संस्थाको रूपमा हुनुपर्ने। ख शैक्षिक गुठी सञ्चालन गर्दा सञ्चालन बोर्ड ट्रस्टीमा सार्वजनिक गुठी भए कम्तीमा 5 जना र निजी गुठी भए कम्तीमा 3 जना सदस्य हुनुपर्नेछ। गमा छ शैक्षिक गुठीको आय व्ययको लेखा तोकिए बमोजिम खडा गरी मान्यता प्राप्त गरी प्रेक्षकबाट लेखा परीक्षण गराउनु पर्नेछ। घमा छ शैक्षिक गुठीको तत्काल कायम रहेका गुठीका सञ्चालक ट्रस्टीले आफ्नो जीवनकालमै वा शेषपछि गुठियारको रूपमा काम गर्ने आफ्नो उत्तराधिकारी तोक्न सक्नेछ। तर सार्वजनिक शैक्षिक गुठीको हकमा त्यस्तो उत्तराधिकारी तोक्दा मन्त्रालयको स्वीकृति लिनुपर्नेछ। 7 को घमा छ कुनै सामाजिक परोपकारी र कल्याणकारी संस्थाले मुनाफा नलिने उद्देश्य राखी विद्यालय सञ्चालन गर्न चाहेमा तोकिएको अधिकारीबाट स्वीकृति लिई सार्वजनिक शैक्षिक गुठी अन्तर्गत विद्यालय सञ्चालन गर्न सक्नेछ।